काग बोलाउँछु ल। तपाईँलाई त फाइदै फाइदा हेर्नु त।
किन?
आज फ्री राइड पनि पाउनुभयो, काग पनि प्रत्यक्ष देख्न पाउनुभयो। भिडियोमा मात्रै देखिराख्नु भएको थियो होला होइन? हो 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 हो। ल दिदी कहाँ जानु नि? झम्सिखेल।
तिम्रो त्यो आँखा साँच्चीकै सागर हो।
बस्नु।
तपाईँ त टिकटकर होइन? टिकटकर होइन?
हजुर।
तपाईँ त टिकटकर होइन?
हजुर हो त।
प्यारी समझ गई।
तपाईँ भाग्यमानी हुनुहुँदो रहेछ नि।
हो नि।
म पनि भाग्यमानी रहेछु, सुदूरपश्चिमको मान्छे बोक्न पाएँ। आशा राउत।
राहुल, राहुल।
राहुल। ए म कान बहिरो भयो कि क्या यार, एकछिनै। बेनी गर्नु भएको छैन, बेनी गर्नु भएको छैन। तपाईँ जसरी भन्नुहुन्छ त्यसरी हाल्छु।
होइन, होइन, कसरी नहाल्दा पनि भयो।
हजुर।
सोधेको के?
रातैभरि निन्द्रा छैन।
तपाईँको त्यो दाइले चाहिँ धेरै धेरै राम्रो काम गर्नु हुँदो रहेछ। उहाँले चाहिँ लाइक आफ्नो फ्री भएको टाइममा पनि फ्री राइड पनि गरिदिनु हुँदो रहेछ। कोही मान्छेलाई चाहिँ बाटोमा हिँड्दै गर्दा सोधेर उहाँले चाहिँ उहाँको ठाउँसम्म पुर्याइदिनु हुँदो रहेछ।
म चाहिँ फ्री राइडको लागि बाहिर निस्किँदैछु। हेरौँ है त अब कसलाई भेटिन्छ। हाम्रो बाम्रे सरले बाइक बाटोमा राखेर नि। यसले अलिक यो अलिक असजिलो भयो। ल कहाँ जानु नि बहिनी? तपाईँ कहाँ जानु नि? टाढै? हजुर, बाटो थाहा छ?
बैगन।
ओ भाइ, मारो मुझे मारो।
झम्सिखेलको यात्रा। पानी भरिएछ है यो घरमा।
तेरा तो गेम बजाना पड़ेगा।
दिदी कहाँ जानु नि? झम्सिखेल।
तिम्रो त्यो आँखा साँच्चीकै सागर हो।
बस्नु।
तपाईँ त टिकटकर होइन? टिकटकर होइन?
हजुर।
तपाईँ त टिकटकर होइन?
हजुर हो त।
प्यारी समझ गई।
होइन, म गाडीमा गइहाल्छु।
बस्नु बस्नु, म पुऱ्याइदिन्छु।
पुऱ्याइदिनु।
हजुर।
आया।
मौसम तो ऐसा लग रहा है दिल गार्डन गार्डन हो रहा है।
ठिक छ दाइ। तपाईँको घर कता?
मेरो घर सुदूरपश्चिम।
सुदूरपश्चिम।
सुदूर अब दूर नाइ झिकै झिकै माया तमलाई।
कता हो बाटो?
यताबाट जानु।
सुदूरपश्चिमको हुनुहुन्छ हजुर?
हजुर।
कुन ठाउँ?
टिकापुर।
हजुर?
टिकापुर।
टिकापुर। ए
तपाईँ कता जान लाग्नु भएको छ?
म त फ्री राइड जहाँ पनि जान्छु।
ए तपाईँ फ्री राइड गरिदिनुहुन्छ हो?
हो।
क्यामेरा अन छ हो यो?
हो।
ला ला।
किन मिल्दैन?
अनि अनि मलाई मिल्दैन नि त, मलाई लाग्छ नि।
हजुर? लाज लाग्छ?
अँ।
मास्क खोल्नु न।
नै।
मास्क लगाएपछि पो लाज लाग्छ त। मास्क लगाएपछि पो लाज लाग्छ।
के बोले भाइ?
मास्क।
म यसो सोसियल मिडियामा एक्टिभ छैन नि त, नहालिदिनु मलाई त, म त के हुन्छ होला।
के हो?
म त हेर्छु म तर। तपाईँको भिडियोहरू पनि हेरिरहेको हुन्छु।
आज मेरो भिडियोमा तपाईँ पनि आउनुभयो आज। अनि फर्स्ट भिडियो हो मेरो यो। मैले यो नयाँ बाइक किनेर फर्स्ट राइड तपाईँलाई गर्दैछु। अनि नहालेर हुन्छ त मैले?
ए। साउन्ड पनि जान्छ।
साउन्ड जान्छ त।
म त केही गर्दैन।
हजुर?
म त के बोल्छु?
नबोलेर त हुँदैन, म त्यही बोल्दै गफ गर्दै जाने हो। अनि हजुरको शुभ नाम भन्नुहोस्।
मेरो नाम?
हजुर। हजुर?
नाम नभन्नु।
नभन्ने? ल ठिक छ।
मलाई सोसियल मिडियामा म एक्टिभ छैन कि मलाई त्यो राम्रो त्यो लाग्दैन कि कस्तो अर्कै फिल हुन्छ।
ए, कहाँ बस्नुहुन्छ?
म यहीँ बस्छु।
यहीँ भने कहाँ?
यही नजिकै, त्यहाँबाट अलिकति अगाडि त्यो छ नि ओह्रालो छ नि त्यहाँनिर।
पर ओह्रालो?
अँ।
ए यतादेखि चाहिँ गाडी पाउँछ तपाईँहरूलाई?
यो टेम्पो आउँछ नि त।
हजुर।
अनि सिधै पुलचोक जान्छ।
ए अनि सन्चै हुनुहुन्छ?
सन्चै छु हजुर, सन्चै हुनुहुन्छ?
चिया खानुभयो?
चिया खानुभयो त?
ए अफिसमा गएर खाने अब।
ए अफिस चाहिँ यता झम्सिखेल?
हजुर।
अनि कस्तो बिहानै जाने खालको अफिस, कस्तो अफिस हो?
हजुर।
बिहानै जाने खालको अफिस कस्तो अफिस छ?
ए स्टुडेन्टहरू ब्युटिसियनहरू नेल ट्रेनहरू गर्ने हो मैले।
ए हजुर।
नेल्सको क्लासेसहरू हुन्छ अनि 8 बजेबाट खुल्छ।
ए मलाई पनि अलिक गोरो बनाइदिन सक्नुहुन्छ? मलाई पनि अलिक गोरो बनाइदिन सक्नुहुन्छ?
गोरो गोरो होइन नि, गोरो बनाउनु मिल्दैन, नेल्स मात्रै हो कि नेल्स।
ए नेल्सको चाहिँ हो? म त ब्युटिसियन भनेपछि त
अँ तर गोरो बनाउनु कालो मान्छेलाई कसरी गोरो बनाउनु?
अब के के दलेर बनाउनु पर्यो नि? अब के के दलेर बनाउनु पर्यो नि?
तपाईँ एभ्री टाइम यसरी के अरे मान्छेलाई सोधेर लानुहुन्छ हो?
हो हो। मेरो घर त इलाम हो। हजुर।
ए अस्ति स्वस्तिमा खड्काहरू गएको होइन?
स्वस्तिमा खड्काहरू हजुर जानुभएको थियो उता फिल्मको प्रमोसनको लागि।
अँ हजुरको घर पनि जानुभएको थियो, हजुरको आमा बुवा सबलाई देखेको छु, सब हेर्छु नि तपाईँको भिडियो।
हो हो। ए कस्तो लाग्छ त मेरो भिडियोहरू?
राम्रो लाग्छ नि, तपाईँ हेल्प पनि गर्नुहुन्छ है, सो
हो।
राम्रो लाग्छ चाहिँ हेरिरहन्छु। मलाई उहाँ दिदी चाहिँ एकदमै धेरै मनपर्छ फेरि, गङ्गा दिदी।
गङ्गा दिदी? हो हजुर हजुर
उहाँको छोरा भएको छ है। तपाईँ एभ्री टाइम यस्तो काम गर्नुहुन्छ हो?
हजुर हजुर हो। फ्री भएको बेलामा।
ए
हजुरको नाम नभन्नु हुने?
म भने
नाम मास्क लगाउनु भएको छ, कसैले चिन्नुहुन्न के?
नाम मेरो आस्मा
आशा के?
रावल।
आशा राउत?
आस्मा रावल।
आशा राउत?
रावल रावल।
रावल? ए म कान बहिरो भएँ कि क्या यार, एकछिनै अब सुन्छु। आशा रावल सुदूर आसमा, अझै सुनिनँ यार।
आस्मा रावल।
आसमा, आसमा रावल, सुदूरपश्चिम धनगढी। ए होइन, सुदूरपश्चिम कुन ठाउँ?
अँ धनगढी भन्दा नि धनगढी टिकापुर।
टिकापुर। ए ढाँट्दै हुन्छ कि क्या हो मलाई? ढाँट्दै हुन्छ कि क्या हो मलाई?
होइन नि, किन राख्ने हो?
सुदूरपश्चिम भनेको त म त उता बैतडी बाजुरा सम्झिरहेको थिएँ।
हो त।
हजुर
होइन त।
पश्चिम चाहिँ होला नि त्यसो भने त। के अरे धनगढी भनेको त पश्चिम मात्रै होइन र, सुदूरै पर्छ। ए
तपाईँले ढाँटेर के छ?
त्यही त नि। अनि नानी कतिजना छन्?
हजुर।
नानी कतिजना छन् हजुरको?
नानी?
हजुर हजुरको बच्चाहरू कतिजना छन्?
के को नानी? बिहे नगरेर मान्छे।
ए बिहे नै गर्नु भएको छैन? बिहे नै गर्नु भएको छैन? ए म त बिहा गरिसक्नु भएको होला भनेर सोधेको नि।
तपाईँ कहाँबाट भेटिनु भयो कि आज?
हजुर
तपाईँ भेटिनु पनि देखेको रहेछ, त्यही भएर आज म 10 मिनट ढिलो आएको।
गाडीमा आउँदा झन् 25 मिनट ढिलो हुन्थ्यो।
होइन होइन, भन्न खोजेको कि त्यस्तो भन्न खोजेको कि मैले चाहिँ तपाईँ भेट्नु पनि रहेछ नि, त्यही भएर घरबाट 10 मिनट ढिलो निस्केको लाग्थ्यो।
हजुर। ए होला होला होला, तपाईँ भाग्यमानी हुनुहुँदो रहेछ नि।
हो नि।
म पनि भाग्यमानी रहेछु, सुदूरपश्चिमको मान्छे बोक्न पाएँ।
तपाईँ यसलाई चाहिँ क्लिप बनाएर हाल्नुहुन्छ कि लाइक भ्लग जसरी हाल्नु?
यसलाई तपाईँ जसरी भन्नुहुन्छ त्यसरी हाल्छु।
अँ। होइन होइन, मलाई त कसरी नहाल्दा पनि भयो।
हजुर
सोधेको के सोधेको।
तपाईँ जसरी भन्नुहुन्छ त्यसरी हालिदिन्छु।
तपाईँको दुईवटा छोरा छ हो?
एउटा मात्र हो।
एउटा मात्रै हो?
हजुर।
तपाईँ के भन्छ त्यो बोझे पोखरीमा ऱ्याफ्टिङ त्यो बोट छ नि, त्यो गर्न जानुभएको थियो हो?
बोझे पोखरीमा ऱ्याफ्टिङ त गरेको छुइनँ, तर जान चाहिँ त्यहीँ गइरहेको हुन्छु।
तर मलाई अहिलेभन्दा धेरै अगाडि हो कि बच्चा अनि एउटा लाइक जयपुरमा के छ तपाईँ जस्तै लागेको थियो कि मलाई चाहिँ क्या।
ए ऱ्याफ्टिङ त मैले यहाँ त काठमाडौँमा त कहीँ गरेको छुइनँ।
त्यो बोट के बोट ऱ्याफ्टिङ त्यो।
बोर्ड हो भने पोखरामा चाहिँ गरेको छु, पोखरामा त देख्नु भयो होइन?
नै नै।
बुवा मम्मी कता हुनुहुन्छ? अनि हजुरको बोयफ्रेन्डको खबर के छ? हजुरको बोयफ्रेन्डको खबर के छ?
कसको?
बोयफ्रेन्डको
हजुरको खबर?
अँ
छैन त।
यस्तो राम्री हुनुहुन्छ, बोयफ्रेन्ड त होला नि।
नसोध्नु न, यस्तो यस्तो नहाल्नु ल टिकटकमा, म त बेहोसै भइसक्छु होला। प्लिज, धेरै धेरै thank you so much, मलाई तपाईँले लभ दिनुभयो, पुऱ्याइदिनु भयो, धेरै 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 धन्यवाद। तपाईँलाई भेट्न पाएँ त्यो पनि धेरै धेरै धन्यवाद।
हजुर।
तर यसरी त के चाहिँ रमाइलो, म त बेहोसै हुन्छ होला, मलाई म सक्दिनँ होला त्यो हेर्न पनि।
हजुर।
थाहा छ मलाई नाम तपाईँको रमेश बुढाथोकी भनेर। गङ्गा दिदीलाई पनि चिन्छु, लाइक हेर्छु टिकटकमा चाहिँ।
अनि गङ्गा दिदीको एक्टिङ कस्तो लाग्छ?
अनि कति खतरा हुनुहुन्छ, कति क्रिएटिभ हुन्छ।
मम्मीको?
म आन्टी पनि अङ्कललाई चाहिँ अस्ति त्यही भिडियोमा देखेको थिएँ।
कहिले?
स्वस्तिमा सरका त्योहरू जानुभएको थियो त चौमा।
ओ
के अरे म के भन्दैछु भने त्यो दिदी के क्या दामी एक्टिङ गर्नुहुन्छ अनि तपाईँलाई कति धेरै माया गर्नुहुन्छ।
हजुर।
हो हो।
दिदी आराम हुन्छ?
हजुर, यता लाएर भाइलाई त्यसै देखे जस्तो लाएर मजाले हेरेको हो।
हो हो, देख्नु भएको।
हो हो, उहाँ नै हो।
त्यही त हो भाइ, त्यो भाइ होइन र दिदी लाठी लाठी हुनुहुन्छ यहाँ।
हो हो हो
देख्नुभयो, सबै चिन्नुभयो हजुरलाई।
भाइ चिन्नु हुँदो रहेछ, तर हामीभन्दा बाठी हुनुहुन्छ।
अँ, बाठी नै हुनुहुन्छ, कति धेरै माया गर्नुहुन्छ तपाईँको। मलाई त्यो बोन्डिङ चाहिँ एकदमै राम्रो लाग्छ कि तपाईँहरूको।
हजुर।
तपाईँ पनि माया गर्नुहुन्छ, उहाँ पनि कति धेरै माया गर्नुहुन्छ।
हजुर।
त्यो अस्ति नै बजार जाँदा हो कि कहाँ जाँदाखेरि स्कुटरवाला पनि थियो नि, त्योवाला पनि म एभ्री लाइक हेरिरहेको हुन्छ कि भिडियोहरू चाहिँ।
हजुर हजुर। ए टाढा रहेछ नि त अफिस त तपाईँको।
टाढा छ त्यहाँबाट अन्त तर एकैछिनमा चाहिँ
बरु उता कोटेश्वरतिर गर्नुभएको भए हुन्थ्यो नि।
अब त्यसो गर्नु भनेर त कहाँ मिल्छ, मिल्दैन नि त। मेरो सिधै सिधै मेरो स्पेस राम्रो छ नि त, मेरो ठाउँ राम्रो छ, म काम गर्ने इन्भाइरोमेन्ट राम्रो छ, सबै कुरा राम्रो छ नि त।
कताबाट जाउँ? सिधै जाउँ। ए गीत गाउन आउँछ हजुरलाई? कस्तो राम्रो भोइस रहेछ नि हजुरको।
गीत गाउन आउँछ?
हजुर।
आउँदैन नि गीत गाउनु त।
एउटा छोटो गीत गाइदिनु न।
गीतै आउँदैन।
कस्तो राम्रो भोइस छ तपाईँको,
गीतै आउँदैन।
गाइदिनु न थोरै,
के गीत चाहिँ गाउने, केही त आउँदैन।
जुन भए नि हुन्छ,
आउँदैन।
गाउनु न हौ। तपाईँको भोइस सुन्दा त म सिङ्गर जस्तै लागिरहेको थियो।
होइन नि, म कहाँ सिङ्गर हुनु?
भोइस चाहिँ सिङ्गर हुने छाँटकाँटको छ, ब्युटिसियन काम गर्नु हुँदो रहेछ होइन?
हो नि,
ल ठिक छ, म गीत गाइदिउँ?
गाइदिनु न, म सुन्छु।
रातैभरि निन्द्रा छैन, आँखा झिमिर झिमिर।
तपाईँ त त्यो कौवा काग सागको आवाज पनि निकाल्नुहुन्छ, के के बोलाउनुहुन्छ के?
म यहाँ अहिले काग बोलायो भने तपाईँलाई ठुङ्गेर वाक्क लाउँछ।
नै नै नै, मलाई डर लाग्छ त्यसले खोप्यो भने।
बोलाइदिउँ?
अनि
हो, उ यहाँ ऊ आयो काग।
अँ देखेँ।
काग बोलाउँछु ल।
नै कि नै, अहिले खोप्यो भने अनि
हजुर। अनि ठुङ्छ, केही हुँदैन, चोट लाग्दैन नि, टाउकोमा ठुङ्ने त हो। ल बोलाउँ ल अब, उहाँ बसेर बोलाउँ ल।
बसेर बोला।
अँ बाइक रोकेर बोलाइदिउँ।
नै, डर लाग्छ फेरि मान्छेले।
हामी सिधै गएर राइट टर्न हान्छौँ होइन?
अँ, सिधै गएर राइट टर्न हान्छ, त्यसपछि लेफ्ट हान्छ, अनि सिधा आउँछ।
यहाँ बोलायो भने टन्नै आउँछ नि काग, हेर्नु है, देख्नुभयो?
तपाईँलाई त फाइदै फाइदा, हेर्नु त।
किन?
आज फ्री राइड पनि पाउनुभयो, काग पनि प्रत्यक्ष देख्न पाउनुभयो। भिडियोमा मात्रै देखिराख्नु भएको थियो होला, होइन? ओहो हो हो, ल अब ठुङ्छ पछाडि हेर्नु है, आउँछ हेर्नु है, पछाडि ठुङ्छ नि, पछाडि हेर्दै गर्नुहोस्। ऊ आयो, आयो, पछाडि हेर्नु न, आउँदैछ। यहाँबाट लेफ्ट। तपाईँले सबै भिडियो हेर्नु भएको छ नि मेरो। ओ गीत गाउनुभयो त?
हो नि, म सबै हेर्छु नि तपाईँको भिडियो, सबै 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 भिडियो हेर्छु।
स्वस्तिमा खड्काहरू घर गएकोदेखि लगेर दिदी मम्मी, त्यहाँबाट काग बोलाएको, त्यहाँबाट सबै हेर्नु हुँदो रहेछ।
म पनि भ्लग हाल्छु आज।
ल मेरो च्यानललाई केही भनिदिनुहोस् अब।
तपाईँको च्यानललाई चाहिँ सबैजनाले, उहाँ चाहिँ एकदमै राम्रो मान्छे हुनुहुन्छ, धेरै माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला उहाँको च्यानललाई। यसरी नै हामीले साथ सपोर्ट दियो भने उहाँले राम्रो राम्रो कामहरू गर्दै जानुहुन्छ।
ए हो?
Thank you so much दाई, तपाईँलाई है मलाई पुऱ्याइदिनु भयो मेरो अफिस।
हजुर हजुर, कुन अफिस?
अब कुनै अफिस त हो,
ए आफै
म भिडियो लिन्छु नि, लिन मिल्छ नि।
कसको? मेरो?
Thank you so much दाई, मलाई मेरो अफिस पुऱ्याइदिनु भयो। यस्तै यस्तै काम गर्दै जानु होला, अझ दिन दुखीको धेरै सहारा बन्नु होला।
हजुर
अनि गङ्गा दिदीलाई पनि धेरै सम्झेको छ भनिदिनु होला।
हजुर
म तपाईँको चाहिँ इच एन्ड एभ्री टिकटकहरू चाहिँ स्क्रल गरिरहन्थेँ, तपाईँले मसँगै आउँदा आउँदा बाटोमा काग पनि बोलाइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
हजुर हजुर, thank you.
Thank you so much दाई, हेर्दै देख्नु धन्यवाद।
हस्, welcome.
Thank you, thank you दाई।
last लास्ट हेलो गाइस, ल
हेलो बाई बाई गाइस, सबैजना सब्सक्राइब गरिदिनु होला दाईको युट्युब च्यानललाई चाहिँ।
हजुर,
उहाँ दाईले चाहिँ धेरै धेरै राम्रो काम गर्नु हुँदो रहेछ। उहाँले चाहिँ लाइक आफ्नो फ्री भएको टाइममा पनि फ्री राइड पनि गरिदिनु हुँदो रहेछ। कोही मान्छेलाई चाहिँ बाटोमा हिँड्दै गर्दा सोधेर उहाँले चाहिँ उहाँको ठाउँसम्म पुर्याइदिनु हुँदो रहेछ। धेरै धेरै धन्यवाद। आज म धेरै खुसी छु किनकि म बिहान 8मा चाहिँ अफिस जाँदै थिएँ, उहाँ दाइले चाहिँ मैले बाटोमा भेटाएँ, दाइले मसँग बोल्नुभयो अनि मलाई चाहिँ ला उहाँ दाइ नै हो जस्तो लागेको थियो। अनि उहाँ दाइ म हिँड्दै थिएँ, आउनुभयो, उहाँले मेरो अफिस पुऱ्याइदिनु भयो। Thank you so much दाइ, thank you, नमस्ते, ल बाई।
लास हस् लास लास, ल बाई। सबैजनाले सब्सक्राइब गरिदिनु होला र फेसबुकमा हेर्दै हुनुहुन्छ भने सबैजनाले लाइक, कमेन्ट र सेयर गरिदिनु होला भन्दै म अर्को भिडियो लिएर आउनेछु। सबैजनालाई बिदा माग्न चाहन्छु। हवस् त, नमस्कार।